देखि आउँदैन नि त।
मान्छे संसार बस्छ।
लु जो अदुवा रोप्नु बुढी,
कहाँ जानु?
अदुवा रोप्नु,
कसो अदुवा भनेको?
अदुवा आउँदैन मलाई, जाउँ त हिँड
मलाई चाहिँ आउँदैन।
हिँड
प्रणिल पनि आज अदुवा रोप्ने अरे खै भन्दा न, यहाँ अदुवा रोप्ने भनेर यता
हो बाबु, हिँड न।
जाउँ हामी अदुवा रोप्नु अरे। हामी त रिसाएको नि बाबु, हामी त अदुवा नरोप्ने।
अझै अब कति अप्ठ्यारो जाउँ हिँड। ओ भाइ हिँड न। अब आफ्नै भ्लग हेरिँदैछ अब जिन्दगीमा। रोप्न आउनु, अदुवा रोप्न जाउँ, नआउने? ल हामी चाहिँ गयौँ। अदुवा रोपौँ भनेको अब अहिलेसम्म रोपेको छैन। अब श्रम त गर्नु पर्यो घरमा बसेपछि, होइन? अहिलेसम्म रोपेको छ र तिमीले?
थाहा छैन मलाई। अदुवा पनि धेर छैन हौ, अलिकति छ, लु जाउँ न छिटो।
कहाँ ऊ त्यहाँ ऊ खोरभित्रै हो कि बाहिर हो?
उतापट्टि बाहिर खोरभित्रबाट जाने अनि उतापट्टि बाहिर निस्किने। कुटै हेर्दै खन्ने
ल अब कुटे कहाँ छ?
थाहा छैन मलाई।
अदुवा रोप्नुतिर लाग्यौँ। अब
तल टिप्नुहुन्छ त्यहाँ तल छ नि।
चल्ला पनि रहेछ यहाँनिर। अदुवा अहिलेसम्म अब थाहा छैन, पहिले हेरेको पनि थिएन रोपेको। ड्याङ उठाउने गाड्ने
हजुर
धेर पनि रहेन रहेछ नि त अदुवा। ठिक छ यतिको त।
आलु हौ आलु।
हिजो मकै रोपेको ट्र्याक्टर लगाएर आलु खास पहिले आलु रोपेको थियो, त्यसपछि मकै। अब आलु धेरै छुटेको रहेछ।
हजुर
ल है अब कोदालो यहाँ छ, यहाँ रोप्ने हो अदुवा। किम्बु टिप्दै हुनुहुन्छ ठुलाबाले, किम्बुको बोट छ यहाँनिर, आउन खोइ त अनि लु छिटो। यहाँ एक्लै त ठुलाबा के किम्बु टिप्दिँदै हुन्छ कि क्या नातिनीहरूलाई? आमामामामामा मिठो हुन्छ। रोप्नु भएको छ नि त, मैले त रोपेको छुइनँ नि त। जे यस्तै आलु रोपे यस्तै होइन ठुलाबा?
आलु रोपेको तरिकाले बिहान उठाइन मैले त।
अनि त्यो रोप्दा चाहिँ के टुसा भाँचेर कि ख्यापख्यापी सबै हाल्नु? त्यो जति ऊ अस्ति भएको छ त्यति सबै?
ठुल्ठुला छन् भने धेरै ढकाउने भने भाँचेर गर्नु होइन, नभए सानो सानो ठिक्कका त त्यत्तिकै हाल्दा हुन्छ।
ठुल्ठुलो त्यतिकै हाल्दा नि भयो। ल हेलो मिस, के गर्दै हो?
आलु नि, आलु टिपेको बारीभरि आलु नै आलु छ।
लु यहाँनिर अब अदुवा रोप्नुपर्छ। के भयो अरे? आलु धेरै भयो।
अँ कसलाई चाहियो अरे?
ल यसरी ड्याङ उठाइयो होइन। अब यसको ठ्याक्क यो साइड र यो साइडमा गाड्ने, अनि माथिदेखि पराल या केही पत्ताहरूले छोपिदिने, यस्तै होला सायद। कि कसो हो यसो सिकाउनु है।
ल अब दिमागले भ्याएसम्म यस्तो गरियो। अब पछि कस्तो फल्छ हेरौँ न। टक्क ड्याङ उठाएर यता माथि यो हालेर यो टुसा चाहिँ माथि बनाएर अब हल्का पुरेर यसलाई अनि थोरै झ्यासहरूले अलिअलि अलिअलि छोपेर त्यो घाम नलागोस् भनेर यसरी हल्का माटोले पुरियो। अब यहाँ चाहिँ माथिबाट चाहिँ थोरै झ्यास अलिअलि घाँसहरू सुकेको लगाएर छोप्नेछु।
के गर्नुभएको हो तपाईँले यस्तो?
अदुवाको छोपेको हो।
अनि यसरी पनि छोपिन्छ परबाट उडाइ उडाइ, त्यहाँ नजिकबाट पो हो जस,
अनि यसरी मल पनि लाग्छ, घामको त्यो डाइरेक्ट पनि छोपिन्छ कि राम्रो हुन्छ भनेर गरेको।
नजिकबाट पो
खै मेरो पनि पहिलोचोटि हो जस्तो छ।
खतरा छ यसरी, यसरी त खतरा रहेछ।
हजुर
खनेकाबाट बाटी बाटी आऊ गाई चिया मल ओसार्नु पर्ने भन्दै आउनुभएको होला। मल त छैन, मल त छैन, मल त यस्तै छ हाम्रो मल। हेर्नु यहाँ यसरी फाल्ने देख्नुभयो नि,
ल ल भयो।
खतरा छ नि। भयो
ल अब यसरी नै हो छोप्ने, सक्यो।
अब सक्यो होइन?
यो रोपिसकेको?
त्यो कस्तो छ यो रोपेको ठिकै छ?
ल यसरी पो रोपेको?
अँ यसरी त रोप्यो त। कसरी रोप्नु भएको थियो?
कसरी रोप्नु पर्थ्यो अब दिमागले भ्याज यति हान्यो।
ए हामीले त अर्कै तरिकाले रोप्यौँ।
कसरी रोप्नु?
कसरी रोप्नु भयो तपाईँहरूले?
यो आलु रोपे जसरी
पहिला आलु राखे जस्तो।
मल हाल्यौँ अनि त्यो हाल्यौँ अदुवा हालेर अनि ठक ठक छोप्दै छोप्दै छोप्दै।
अँ हामीले त मल त यहीँ थियो भनेर हालिदिएको पो होला,
मल अलरेडी थियो त, अस्ति ओसारेर हालेको।
अँ होइन, अन्त यहाँ त मल छ नि त, अस्ति बाख्रा बाँधेको।
त्यही भएर हामीले त्यही यसरी गऱ्यौँ। अब यो खोइ कस्तो हुन्छ, अब फलो भने त ठिकै हुन्थ्यो,
भइहाल्छ, फल्छ राम्ररी।
अब कति महिनामा फल्छ अरे?
फलेन भने पिर पर्ने भयो।
यो त लाग्छ नि धेरै टाइम।
कति टाइम?
असारतिर बुढी निकाल्ने जस्तो लागेको थियो मलाई।
असारमा निकालो अनि त्यस पछाडि असोज कार्तिकतिर।
ठिक छ, अब असारसम्म वेट गरौँ न।
ल अब यस्तै रोपिएको छ है यसरी।
हामी त जान्दैनौँ हौ, तपाईँहरूले जान्नुहुन्छ भने हामीलाई सिकाइदिनु छ है।
अब हस् त, धन्यवाद।
यति हो।